कार्यक्रम सञ्चालिका हाम्रा पूजा म्याडमलाई परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। साथै यस केन्द्रका प्रमुख हाम्रा म्याडमज्यू तथा मेरा सम्पूर्ण अग्रज लिडरलाई म आत्माबाट सम्मान व्यक्त गर्न चाहन्छु। साथै परमेश्वरमा उद्धार छ भनेर विश्वास लिएर आउनुहुने सम्पूर्ण परमेश्वरका विश्वासी भक्तजनलाई पनि म आत्माबाट सम्मान व्यक्त गर्न चाहन्छु। साथै हाम्रा बाजा बजनका टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै हाम्रा क्यामेरा भाइलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। विशेष गरी आज शनिबारको दिन, परमेश्वरको महिमाको दिन, आशिषको दिन, केही समय पहिला हैन, अब हामीले दसैँ पनि मनाइयो, तिहार पनि मनाइयो, अब आज औँसी हैन, एकादशी, आज धेरैजना फेरि फुलको मालाहरू लिएर जाँदै हुनुहुन्छ होला। यहाँ के छ भने मानिसले अघि भन्नुभयो नि, दोष लगाउने काम गर्ने। हामी परमेश्वरलाई पछ्याएको करिबन 14 वर्ष हुन लाग्यो। 14 वर्ष भइसक्यो भने हामीले घरबाट आफ्नो कार्यक्रम सुरु गरेर लामा डरदेखि लिएर हामी सायद कुनै समाज घर पनि हामीले करिबन छोडिएन होला। तर 14 वर्षमा हामी कसैले कसैको धर्मको परिवर्तनको कुरै आउँदैन, किनकि हाम्रो पिता परमेश्वरले त हाम्रो जीवनै परिवर्तन गरिदिनु भएको छ। यो धर्म परिवर्तन गर्नुपर्छ? पर्दैन। प्रभु येशूको नाम लिने मान्छेले के धर्म परिवर्तन गर्छ? इसाईले आफ्नो धर्म छुट्टै लगेका हुन्, ठिकै छ, तर हाम्रो सत्सङ्गले उहाँको नाम लिएर परमेश्वरलाई धन्यवाद दियो भने के धर्म परिवर्तन हुन्छ र? हुँदैन। के परमेश्वरले कुनै धर्म बनाउनु भएन? परमेश्वरले त कुनै धर्म बनाउनु भएन। धर्म भनेको त मनुष्यहरूको, तर पनि मान्छेले दोष लगाउने काम गर्छ। यहाँ आजसम्म यत्रो वर्षबाट जुटिरहनु हुने हामी सम्पूर्णलाई भन्छौँ, कतिजना हुन्छ यहाँ सत्सङ्गमा आउनेहरू, के कसैले कसैलाई धर्म परिवर्तन गर भनिएको छ? कसैलाई नै भनिएको छैन। खालि के भनिएको छ त? मनलाई परिवर्तन गर। केलाई परिवर्तन गर? मनलाई। किनकि यो मनमा को वास गर्नुहुन्छ? ईश्वर वास गर्नुहुन्छ, परमेश्वर पिता वास गर्नुहुन्छ। यो मनलाई परिवर्तन गर्नु। गवाईहरू आज हामी सबैको जीवनमा दिइरहेको छ। अनि जब हामी गवाई बोल्न यहाँ आउँछौँ, म केही पनि जान्दिनँ पनि हामी भन्ने होइन। हो, साँच्चै नै हिजोको दिन हामी केही पनि जान्दैनथ्यौँ। हामीलाई स्टेजमा उभिनु पनि डर लाग्थ्यो, के बोल्ने होला भनेर। तर हामी जस्तो व्यक्तिलाई नै हिजोको दिन यही 13 नम्बर वडामा रोपाई महाउत्सव हुँदा म स्वयंलाई प्रमुख अतिथि नियुक्त गर्नुभयो र त्यहाँ पनि मैले स्टेजमा बोल्ने मौका पाएँ। म केही नजानेको मान्छेलाई पनि बोल्ने कसले बनाउनु भयो? हाम्रो पिता परमेश्वर। यो भनेको परमेश्वरको ज्ञान हो। संसारको ज्ञान मात्र त्यो PhD पढेर पनि केही फाइदा हुँदैन। यदि मैले परमेश्वरलाई चिन्दिनँ भने मेरो PhDले पनि काम गर्दैन। परमेश्वरलाई जान्न जरुरी छ। मत्ती 7:21 भनिएको छ नि, मलाई प्रभु प्रभु भनी स्वर्ग जाँदैन। मुखले प्रभु प्रभु भनेर स्वर्ग जाँदैन।
तर परमेश्वरको इच्छालाई पुरा गर्ने व्यक्ति नै स्वर्ग जान्छ। कस्ता व्यक्ति जानुहुन्छ? जो परमेश्वरको आज्ञाकारी छोराछोरी छन् ती नै स्वर्गमा जान्छ। अनि हाम्रो अर्को म्याडम आउनुभयो, उनको खुसीको खबर रहेछ, कार्ड बनाएर रहेछ होइन छोराको। तर स्टेजमा आएर यहाँ गवाई दिँदा यसो आँसु निकाल्दा त कोही दुखीको खबर हो कि जस्तो लाग्ने। खुसीको खबर खुसीले दिने हो, दुखीले दिने होइन। हाम्रो दुखीको खबरलाई नै खुसी बनाउने को हुनुहुन्छ? हाम्रो पिता परमेश्वर हुनुहुन्छ। शैतानी आत्माले हामीलाई दुःख, पीडा, कष्ट बनाइदिन्छ। त्यो आत्मासँग यति ठुलो शक्ति छ, त्यसलाई नि हामी देख्दैनौँ, तिनी अदृश्य आत्माका शक्तिहरू। तर हामीहरू शैतान दुष्टहरू भन्दा नबुझेका बाहिरी संसारिक मानिसले के भन्छ, यो त हामीलाई भनेका छन् शैतानी। मनुष्य कोही पनि शैतानी हुँदैन, तर त्यो भित्र काम गर्ने त्यो शैतानी आत्मा हो क्या, त्यो अदृश्य आत्मा। हामीले त्यसलाई भनेको, कुनै मनुष्यलाई होइन। तर मान्छेले बुझ्दैन, बुझ्न जरुरी छ। त्यही भएर कतिले हामी भन्छौँ घरमा परिवारमा कहिले सपना नराम्रो आयो भन्नुहुन्छ, कहिले निन्द्रा लागेन भन्नुहुन्छ, कहिले के के घरको आफ्नो समस्याहरू धेरै हुन्छ। त्यो भनेको सायद कुनै त्यस्तो वस्तु होला त्यो घरमा, त्यो वस्तुद्वारा पनि त्यो शैतानी आत्माले काम गर्छ। त्यो बस्तीलाई अब त्यो त्यस्तो चिजलाई हामीले के गर्नुपर्छ, घरबाट बाहिर उठाइदिनुपर्छ। त्यस्तो कुनै अशुद्ध वस्तु घरमा राख्नु हुँदैन। त्यसैले हामीलाई बाधा दिइरहेको हुन्छ। त्यसलाई हटाइदिनुहोस्, प्रार्थना गर्नुहोस्, अर्को दिनबाट मिठो निद्रा आउँछ। त्यो हटाउने काम हाम्रो आफैले गर्ने हो र हामी कसैको घरमा गएर हटाउने हाम्रो अधिकार छैन है। त्यही भएर यो कुराहरूको धेरै ख्याल गर्नुहोला। एकजना परमेश्वरको दासले भन्नुभएको थियो, बाबु छोराको एउटा दृष्टान्त सुनाउनु भएको थियो। अनि एउटा मेला लागिरहेको रहेछ, अनि छोराले चाहिँ जिद्दी गरेछ बाबालाई, बाबा बाबा मेला घुम्न जाउँ, मेला घुम्न जाउँ भनेछ। अब मेला घुम्न जाउँ त भने छोराले पैसा छैन, उस्तै गऱ्यो भने बिहान बेलुकाको छाक काट्न पनि गाह्रो थियो, समस्या। छोराले कर लगाएपछि जानै पर्यो, पैसा नभए नि छोरालाई लिएर मेलामा गएछन् घुम्न। मेलामा जाँदाखेरि त अब मेलामा कति रमाइलो हुन्छ है, खानेकुरा नाना प्रकारका खानेकुराहरू पनि भेटिन्छ, पाइन्छन्, कति झुलाहरू हुन्छ, पिङहरू। छोराले के के खानेकुरा देखाएछ, बाउले चाहिँ केही दिन सकेन, पैसै छैन। अब के गर्ने, छोरालाई त घुमाउनु त लगे, पैसा छैन। अनि एकछिनपछि त घुम्दा घुम्दा त्यो छोरो हराएछ, छोरा हराएछ, छोरा भिडमा हराएछ। कसैले जसले छोरालाई भेटेछन् ती मान्छेहरूले त्यो छोरालाई भनेछन्, रुन थाल्यो छोरा, कराउनु थाल्यो, किनकि बाबुबाट हराएपछि छोरा के भयो त आत्तियो। आत्तिएपछि त उसले कसलाई खोज्न लाग्यो? बाबुलाई। ती भेटेका मान्छेले त्यो खानेकुराहरू ल्याएछन्, कहिले के कहिले के, केही पनि उसले खान्छ। पिङमा खेल न त, पिङ खेल झुला खेल्ने जाम भन्दा चाहिँ त्यो नि मानिन्छ। उसले कसलाई खोजिरहेको छ त? आफ्नो बाबालाई। त्यो समयमा बाबालाई यो किनिदेऊ भन्दाखेरि त्यो चाहिँ बाबाले किन्नु सकेन, तर अरू मान्छेले त्यो खानेकुरा दिँदा नि उसले खाएन। किन? छोरालाई को चाहिएको थियो? बाबा चाहिएको थियो। त्यही भएर त्यो खानेपिने चिजबाट सबभन्दा ठुलो को रहेछ त? बाबा रहेछ। त्यस्तै आज हाम्रो जीवनमा को आउनुभएको छ त? हाम्रो बाबा, हाम्रो परमेश्वरलाई हामीले कसलाई खोजिरहेका छौँ?
हामी सबैलाई बाबा चाहिन्छ, बाबाबाट टाढा हामी बस्नै सक्दैनौँ। त्यही भएर परमेश्वरमा एकदम विश्वास हाम्रो अटुट हुनु पर्यो। यो जीवन यत्तिकै समाप्त हुन्छ, आज भोलि पर्सि भन्दा भन्दा जीवन समाप्त हुन्छ। अन्तको समयमा कसैले साथ दिँदैन, कसैले साथ दिँदैन। तब हिँड्न शक्ति समाप्त हुन्छ, बोल्ने शक्ति धरि समाप्त हुन्छ। अनि कहाँ हेरिन्छ? माथि। कसलाई हेरिन्छ? तब पितालाई याद आउँछ। कसलाई? अन्तमा पनि परमेश्वरलाई नै याद आउँदो रहेछ। त्यही भएर अहिले हामीले मौका पाएका छौँ परमेश्वरको नजिक आउनलाई। आज हामी परमेश्वरको नजिकै आएका छौँ। कसको काम गरेका छौँ? परमेश्वरको काम गरेका छौँ। यो नसोच्नु मेरो पछाडिको काम धेरै रहेको छ। तिमीले मेरो काम गर, म तिम्रो काम गर्नेछु। कसले भन्नुहुन्छ? हाम्रो पिता परमेश्वर। त्यही भएर घमण्ड मान्छे परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। हाम्रो शक्तिले केही पनि हुँदैन, हाम्रो शक्तिले हामी केही पनि गर्न सक्दैन। हामी आफ्नो शक्ति देखाउन थाल्यौँ भने परमेश्वर चुप्प भएर बस्नुहुन्छ। जब हामी शक्तिलाई त्याग्छौँ, हामी चुप बस्यौँ भने हाम्रो लडाइँ परमेश्वरले लड्नुहुन्छ। हाम्रो काम कसले गर्नुहुन्छ? हाम्रो पिता परमेश्वर। पिता परमेश्वरलाई म लाखौँ करोड अरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा पनि हामी देख्दछौँ ठुला ठुला परमेश्वरका दास पावल, उनको जीवनमा पनि धेरै कार्य परमेश्वरले गर्नुभयो। तर ती व्यक्ति के गर्थे त? परमेश्वरका सन्तानहरूलाई कष्ट दिने काम गर्थे, पीडा दिने काम गर्थे। तिनको कामै त्यही थियो। कुनै पनि परमेश्वरका सेवकहरूलाई के गर्ने त? समात्ने, ल्याउने, थुनिदिने, चुट्ने, पिट्ने काम कसको थियो त? त्यो सावल भन्ने, जो पछि हामीले पावल भन्छौँ। तर जब एकपल्ट तिनको सामना कोसित भयो त? येशूसित भयो। जब येशूसित दर्शन भयो, जब चारैतिर प्रकाशहरू चम्किन थाल्यो, अनि ती पावल डराए अनि भने, प्रभु तपाईँ को हुनुहुन्छ? को हो तपाईँ? यस्तो चमक, यस्तो ज्योति, यस्तो उज्यालो, तपाईँ को हुनुहुन्छ भन्दाखेरि, म त्यही हो व्यक्ति जसलाई तैँले सताएको छस्। म को हो? जसलाई तैँले सताएको छस्, म त्यही नै व्यक्ति हो, म येशू हो भन्नुभयो। के भन्नुभयो? म को हो? म येशू हो भन्नुभयो त्यो पावललाई। अनि तुरन्तै के भयो त? त्यो पावल अन्धो भयो, आँखा बन्द भयो। अनि त्यसलाई आफ्नो सेवक कहाँ पठाउनु भयो, जा त्यहाँ। त्यसका मानिसहरू दङ्गै भए, हे पावल तिमीलाई के भयो यस्तो भन्दाखेरि उनले त आँखा देख्नै सक्दैन। अनि जुन सेवक कहाँ पठाउनु भएको थियो त्यहाँ जानुभयो। त्यहाँ गएपछि प्रभु येशूले आज्ञा दिनुभएको थियो कि तेरो चङ्गाई त्यहीँबाट हुन्छ, त्यहीँ गएपछि तेरो आँखा खुल्नेछ। तर ती सेवकले भने, प्रभु यस्तो मान्छेको फेरि आँखालाई चङ्गाइदिने, यसले त हामीलाई सताइरहेको, हामीलाई त नाश गरिरहेको थियो, यस्तो व्यक्तिलाई होइन। तर प्रभुले भन्नुभयो होइन, भोलिबाट यसैले नै मेरो महिमा गर्नेछ, मेरो काम यसैले नै गर्नेछ भन्दाखेरि तुरन्त त्यसको के गर्नुभयो, पावलको आँखा खोलिदिनु भयो, फेरि त्यसलाई हेर्ने बनाइदिनु भयो। कसले? हाम्रो प्रभु येशूले है। येशू कुनै साधारण व्यक्ति होइन क्या, येशूको नाम लिने क्रिस्चियन हुँदैन, त्यो त इसाईले आफ्नो धर्म छुट्टै लगेर मात्र बनाएका हुन्। एउटा इजरायलमा, एउटा बेथलेममा जन्म लिएका व्यक्ति प्रभु येशू कुनै मनुष्यबाट जन्मेका होइनन्, कुनै साधारण व्यक्ति होइन नि, उहाँ त परमेश्वरको पवित्र आत्माबाट जन्म लिनुभयो नि त। त्यही कारणले त हामीले विश्वास गर्छौँ। राजाको छोरा को हुन्छ? राजै हुन्छ। त्यही भएर परमेश्वरको पुत्र को थिए त? प्रभु येशू थिए। परमेश्वरको पुत्र पनि परमेश्वरै हुन्। उहाँमा त्यो शक्ति थियो। उहाँले मरेका 4 दिनका लाजरलाई जीवित पार्नुभयो भने के हाम्रो रोगलाई सन्चो पार्न सक्नुहुन्न र? के हामी यहाँ आउनेलाई हस्पिटल जानुहुन्न, डाक्टर कहाँ जानुहुन्न, हेराउँछ भनेका छौँ? त्यो हस्पिटल पनि हाम्रो लागि बनाएको। त्यहाँ गएपछि पो हामीलाई रोगको पत्ता लाग्यो नि, मलाई त यो रोग लागेको रहेछ भनेर। तर विश्वास लिएर यहाँ आउनुभएको छ भने त्यो रोगलाई नि हटाउने शक्ति कोसित छ त? हाम्रो पिता परमेश्वरसित छ। देख्नुभएको छ गवाईद्वारा। यो भनेको अलौकिक शक्ति हो, परमेश्वरको अलौकिक शक्ति छ नि, परमेश्वरले गर्नुहुन्छ। जब सृष्टिकर्ता उहाँै हुनुहुन्छ त्यो हाम्रो रोगलाई नै ठिक गर्ने शक्ति उहाँसित छ। आमा बाबु भनेको त हाम्रो माध्यम हो। यो सारा बिउ दिनेको हो परमेश्वरले। त्यो बिउद्वारै त आज सारा चिजको संसारमा उत्पत्ति भइरहेको छ। चाहे वनका बुटाहरू किन नहुन्, फलफुलका बुटा किन नहुन्, हरेक चिजलाई के गर्नुभयो हाम्रो पिताले? बिउ दिनुभयो। त्यहाँबाट त्यो बिउबाट फली फल दिएको त्यही गरिरहेको। हामीलाई नै बिउ हालिदिनु भएको त हामीबाटै नै छोराछोरीहरूको जन्म भइरहेको। तर त्यो बिउ दिने नै परमेश्वर हो भनेको सृष्टिकर्ता को रहेछ त? परमेश्वर रहेछ है। किनकि त हामी भन्छौँ मलाई कसले जन्माएको? मेरो बाबाले। फेरि बाबालाई कसले जन्माएको? हजुरबाले। हजुरबालाई कसले जन्माएको? गर्दा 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 डाइरेक्ट हामी परमेश्वरमै पुग्छौँ। हामी लास्ट स्टेज कहाँ पुग्छौँ त? परमेश्वरमै पुग्छौँ। उत्पत्ति गर्नेवाला को रहेछ त? परमेश्वरै रहेछ। यो धरती आकाश थिएन, त्योभन्दा नि पहिला परमेश्वर हुनुहुन्थ्यो। आदि र अन्तसम्म को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई हामीले देख्दैनौँ, परमात्मा। त्यही भएर अरू जीव जन्तुसँग प्राण, शरीर छ, प्राण छ, आत्मा छैन। त्यो आत्मा सिर्फ कोसित छ? मनुष्यसित छ। हामीलाई आत्मा हालिदिनु भयो। पिता परमेश्वरमा फेरि लाखौँ करोड धन्यवाद गर्छु म येशूको नाममा। पहिलो तिमोथी 3:3बाट हेर्नेछु। हाम्रो पावलले 14वटा किताब लेख्नुभयो। जो परमेश्वरलाई सताउने गर्ने मान्छे परमेश्वरको सेवा गरेर उनले के गर्यो? 14वटा किताब लेखे। कस्तो? परमेश्वरको प्रेरणाद्वारा। उहाँ हामीलाई सम्झाउँदै हुनुहुन्छ यी वचनद्वारा। मतवाला र रिसा होइन। मतवाला आज त धेरै मान्छे मतवालै हुन्छ होइन?
मतवाला र रिसा होइन, तर तिनी बिनामा झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्नो छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालना गर्ने बनाउने। कसले भन्नुहुन्छ? पावल पुरुष यो परमेश्वरको प्रेरणाद्वारा वचन सुनाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। कस्तो हुनु पर्यो त? हामी धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने कस्तो व्यक्ति हुनु पर्यो र आफ्नो छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालना गर्ने बनाउने। यदि कुनै मानिसले आफ्नो घरकाहरूलाई कर लगाउनु जान्दैन भने तिनले परमेश्वरको भवनलाई, परमेश्वरको राज्यलाई देखरेख कसरी गर्न सक्छ? जो मान्छेले आफ्नो घरै ठिकठाक गर्न सक्दैन भने अनि त्यस्ता व्यक्तिले परमेश्वरको कसरी सेवा गर्न सक्छ? सक्दैन भन्नुहुन्छ। कसले? हाम्रो पिता परमेश्वरले। आज शनिबारको दिन हामीहरू पनि आदि आदि बढ्दै बढ्दै गएका छौँ, होइन? मङ्गलबारको दिन त हामी थोरै नै हुन्छौँ, तर कुनै समयमा त हामी कति धेरै थियौँ, होइन? कहिले कहाँ कहिले कहाँ गर्दा गर्दा अहिले हामी यहाँसम्म पुगेका छौँ। तर यो पनि ईश्वरको आशिष हो। कहिले पनि सानो मन नगर्नु होला। र अब कतिपय हामी भन्छौँ नि, सेवा कार्य गर्दाखेरि मनले गर्ने हो, आत्माले गर्ने हो। र प्रार्थनाहरूको शक्तिहरूको विषयमा हामीले भनिराख्यौँ। हरेक समय बिहानै बेलुका जति समय पाउनुहुन्छ प्रार्थना गरिराख्नुहोस्। प्रार्थनामा धेरै सामर्थ्य छ, धेरै शक्ति छ। हामी कहीँ गए पनि परमेश्वरबाट टाढा नहुनुहोस्। हमेसा परमेश्वरसित हामी कुराकानी गरिरहनुपर्छ। जहाँ गए पनि ठुला ठुला घटनाहरू, ठुला ठुला हामीले ती गवाईहरू हामीलाई सुन्न पाउँछौँ। कस्तो कस्तो जीवनमा कार्य गरेर अहिले कस्तो कस्तो मानिसहरू यो परमेश्वरको राज्यमा भनेर आउनुभएको छ। अचम्मै मान्ने। अहिले त्यो परमेश्वरको राज्यमा त ठुला ज्ञानी पण्डितहरू, धेरै धेरै पण्डितहरू, पढे लेखेका ज्ञानीहरू सबै शास्त्रको ज्ञान प्राप्त गरेर, तर यो शास्त्रको ज्ञान जस्तो कहीँ पनि पाइएन भनेर आउँछ। विश्वमा, यो संसारमा कतै 700 भन्दा बढी भाषाहरू छन्। तीमध्येमा ज्ञानको भाषा भनेको यो पवित्र शास्त्रमा लेखिएको छ भन्छ विश्वले। यो पवित्र शास्त्रमा जो लेखिएको छ त्यो घटना घटिरहेको छ, त्यो पुरा भइरहेको छ। आजभन्दा 2025 साल पहिला जब यो लेखिएको थियो ती घटनाहरू अहिले पुरा हुँदैछ। यो कुनै बनावटी र मान्छेले कोही कल्पना गरेर लेखेका किताबहरू होइनन्, परमेश्वरको आत्माद्वारा, परमेश्वरको प्रेरणाद्वारा लेखिएका वचनहरू। त्यही भएर ध्यानले सुन्नु होला। कतिलाई भन्नुहुन्छ नि पढ्न आउँदैन, सुने पुग्छ त सुनेर यताबाट सुनेर यताबाट ननिकाल्नु होला, यताबाट सुनेर भित्र जानु दिनुहोस्। भित्र गएपछि के गर्छ त हाम्रो यो पवित्र वचनले काम गर्न सुरु गर्छ। हामी सुन्ने र निकालिदिने होइन, त्यसलाई राख्ने, यो भित्रमा, यो आत्मामा राख्ने। यो गर्नुहोस् त, आज कति धेरै रोगी बिमारीहरू कति यहाँ तडपिनुहुन्थ्यो, कति लड्नुहुन्थ्यो, कति बिमार लिएर आउनुभयो। यो काम कसले गर्नुभएको छ? परमेश्वरले गर्नुभएको छ। रहेछ नि शक्ति त। त्यही भएर मैले कतिपयलाई भन्छु, जब विश्वासमा परिपक्व हुँदैन, कुनैले पुरानो मेडिसिनहरू लिइरहनु भएको छ, त्यसलाई लिइरहनु, छोड्ने होइन। अनि धेरै मानिसहरू अलिक पुराना परिपक्व भएपछि उहाँ आफूले देख्नुहुन्छ त्यसको रिजल्ट कस्तो आउँछ, अनि दबाई खानै पर्दैन। आज हामीलाई के दबाई खाने बनाउनुहुन्छ र? परमेश्वर त कोही पनि विश्वास हुँदैन। अहिले धेरैले भन्दछन् यो परमेश्वरमा गएर चाहिँ यो दवा पानीको यो बिक्री पनि कम भयो, हामीले गरेको होइन नि, यो त परमेश्वरले गर्नुभएको। जब रोगै छैन त दबाई कसरी खाने? रोग भएको दबाई खाने। बिमारी पो डक्टर कहाँ जान्छ? रोगी निरोगी थोरै जान्छन्। तर आज परमेश्वरले हामी सबैलाई के हो त? निरोगी बनाउनु भएको छ। हामी कोही छौँ रोगी? परमेश्वरमा आउने मान्छे रोगी हुँदैन, रोग लिएर आउँछन्, तर रोगलाई भगाउने को हुनुहुन्छ? हाम्रो पिता परमेश्वर हुनुहुन्छ। त्यो रोगलाई भगाउने को हाम्रो पिता परमेश्वर। यो 14 वर्ष परमेश्वरको महिमा गर्दाखेरि जानेको कुरा, सिकेको कुरा, बुझेको कुरा हामी त सिक्दैछौँ, पढ्दैछौँ, सिक्दैछौँ, सिकाउँदैछौँ। फेरि पनि हामी अहिले केही पर्सेन्ट मात्र सिक्न पाएका छौँ। अझै हामीलाई सिक्न त धेरै बाँकी छ। अनन्तकालको जीवन त्यसै पाइँदैन, मृत्यु पछिको जीवन। आया है सो जाएगा राजा रंक फकीर, कोही पनि होस्, यो धरतीमा आएको सबैले जानै पर्छ। यो परमेश्वरमा आएका मान्छे भनेर यहाँ जीवित कोही पनि रहँदैन, जाने हो एक दिन। तर यति हामीलाई विश्वास छ कि परमेश्वरले हामीलाई त लानु त हुन्छ एक दिन, तर हामी रोगी भएर होइन, निरोगी भएर, रोगी होइन, निरोगी भएर र आफ्नो आयुसम्म बाँचेर, अधुरो होइन, हामीलाई आयुसम्म हाम्रो पिताले के गर्नुहुन्छ त? हामीलाई जीवन दिनुहुन्छ। यो विश्वास छ हामीलाई। म आफैले नै अब आफ्नो उखान के गर्ने है, मेरो साथका कतिजना पनि यो धरतीलाई छोडेर गइसके, अब कतिजना छन् तर त्यो अवस्थामा छन् कि कति भयो, 80 भयो कि 90 भयो भन्नुपर्ने आफ्नै साथका मान्छेलाई। अब म त बल्ल 65 65को भएँ, तर तिमी त 80-90 को जस्तो देखिएका छौ भन्दाखेरि, किनकि म परमेश्वरको महिमा गर्छु र मलाई परमेश्वरले यस्तो बनाउनु भएको छ, राख्नु भएको छ नि, उहाँको इच्छा। सायद मैले पनि परमेश्वरलाई चिन्न नपाएको भए म नि तिम्रै अवस्थामा हुन्थेँ नि। उमेर 60-65 भए पनि हेर्दामा 80-90 को देखिन्थ्यो होला, तर मलाई त्यस्तो राख्नु भएको छैन नि। तर यसको लागि नि त ईश्वरलाई म धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर म हरेक विश्वासीलाई भन्छु, तनको होइन मनको रक्षा गर्नुहुन्छ नि, मनको रक्षा गर्ने हो, तनको होइन, बाहिरी रूपलाई होइन, भित्रीलाई, आत्मालाई। आत्माको कुरा बुझ्ने एकमात्र परमेश्वर हुनुहुन्छ। तर हामी के त अरूलाई देखावटी, कसैको धर्मको राज्य होइन। परमेश्वरले हामीलाई धार्मिकतामा डोराउनु भएको छ, धर्ममा होइन, धार्मिकतामा। हामी कुनै पनि जात जातिका भाषा भाषीका भए पनि हामीलाई एउटै परिवार जस्तो बनाउनु भएको छ। कसले? हाम्रो पिता परमेश्वर।
त्यही भएर कहिल्यै सानो मन नगर्नु होला, परमेश्वरको राज्यमा अघि बढ्दै रहनु होला। परमेश्वरको राज्यमा बढ्नेलाई फेरि समस्या आउँदैन नभन्नु होला, आउँछ समस्या। जो जति परमेश्वरको अगाडि बढ्छ त्यति नै समस्या आएको मैले देखेको छु। तर पनि त्यो कमजोरी हुँदैन भने त्यो परमेश्वरले उसलाई आफ्नो उच्च ठाउँमा पुर्याउनै हुन्छ। जहाँ पनि ऊ पुर्याउँछ हाम्रो पिताले पुर्याउनुहुन्छ, कसैले रोकेर रोक्न सक्दैन। परमेश्वरको कार्य भनेको यस्तो गाह्रो हुनु बित्तिकै कतिले चट्टै उ गर्नुहुन्छ नि, विश्वासबाट कमजोर भएपछि त्यो अदृश्य आत्माले अझै उसलाई के गर्छ त, कमजोर बनाइदिन्छ, ढालिहाल्छ। कमजोरी आत्मा कहिले बनाउने होइन, त्यसलाई हटाउने हो, हटाउने हो। त्यो सामर्थ्य शक्ति हामीलाई दिनुभएको छ। यति भन्दै फेरि अर्को शनिबार भेट्ने, एक मङ्गलबार भेट्ने बाचा गर्दै जतिजना नि आज उपस्थित हुनुभएको छ सम्पूर्णलाई परमेश्वरको परिपूर्ण आशिष, परिवारमा छोराछोरीमा सुख शान्ति होस्, आनन्द होस्, खुसी होस्। कहिले पनि सानो मन नगर्नुहोला र परमेश्वरको कार्यलाई अघि बढाउँदै गर्नुहोला भन्दै फेरि मङ्गलबार भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।